नमस्कार सबैजनालाई, एनकेटिभी हेरेर तपाईँहरूले सर्च गरेर हेरिरहनु भएको तपाईँहरू सबैजनालाई मेरो हार्दिक नमन।
दयाहाङले यसमा एक्सन गराएको छ, त्यो पनि मेन स्ट्रिमको। त्यसलाई हामीले ज्याकी च्यान स्टाइलको भनौँ, बिल्कुलै फरक गेटअपमा। अर्पण थापा भन्नु बित्तिकै अलिकति डार्क अभिनय गर्ने भन्ने कलाकार बुझिन्छ।
अथवा पारिवारिक सम्बन्धहरूको कथा हो वीरविक्रम।
वीरविक्रम भदौ 3 गते रिलिज हुँदैछ। यसमा चाहिँ म एउटा गाउँमा एसएलसी दिएर बसिरहेको एउटा हुन्छ नि रमाइलो पात्रको रूपमा देखिँदैछु। फेरि पनि
चलचित्र वीरविक्रम बिल्कुलै मैले अघि भने जस्तो प्योर अर्ग्यानिक मसालेदार चलचित्र हो, जसले दर्शक हलमा गइसकिसके पछाडि मनोरञ्जन लिएर फर्किनुहुन्छ। यसको विशेष हेर्नै पर्ने कुरा चाहिँ के हो भने दयाहाङलाई जुन रूपमा जुन क्यारेक्टरमा पहिला देख्नुहुन्थ्यो फिल्ममा, यसमा बिल्कुलै फरक तरिकाले मैले प्रेजेन्ट गराएको छु र दयाहाङले पनि बिल्कुलै फरक तरिकाले आफूलाई प्रेजेन्ट गर्न सफल भएको छ।
अनि मुभी एकदमै कमर्सियल छ, तपाईँहरूले रुनु पाउनुहुन्छ, हाँस्नु पाउनुहुन्छ, गीतहरू यस्तो राम्रो राम्रो बनेको छ। अफकोर्स दया दाई भएपछि त झन् होइन दाइ, ए यो एकदम रमाइलो एउटा प्याकेज बनेको छ मुभी। त्यही भएर एकपल्ट हलसम्म गएर मुभी हेरेर हामीलाई रेस्पोन्स दिनु होला भन्ने आशा राख्छु।
चलचित्र वीरविक्रम तपाईँ हामीले नजिकबाट भोगेर आएको, भनौँ न विशेष मैले भोगेर आएको गाउँको एक किसिमको साथी अथवा पारिवारिक सम्बन्धहरूको कथा हो वीरविक्रम।
दयाहाङले यसमा एक्सन गराएको छ, त्यो पनि मेन स्ट्रिमको। त्यसलाई हामीले ज्याकी च्यान स्टाइलको भनौँ। त्यस्तै गरेर रुखमुनि बसेर रुएको पनि छ र विदेशी दर्शकलाई अलरेडी रुवाई पनि सकेको छ। त्यो बाहेक एकदमै दर्शकले एक्सपेक्ट नगरेको कुरा चाहिँ दयाहाङले मजाले नाच्या पनि छ। समग्रमा भन्नुपर्दाखेरि एकदमै बिल्कुलै फरक तरिकाले अभिनय गराएको छ।
एउटा विशेष गरेर साथी साथी बिचको कथा हो, जो बच्चादेखिको अहिलेसम्मको अवस्थाको एउटा मित्रताको कथा हो, जसभित्र उनीहरूको भोगाई सँगसँगै जीवनशैली अथवा समय सँगसँगै एक किसिमको उनीहरूको सोचाइहरू परिवर्तन हुँदै जान्छ र एकअर्कालाई हेर्ने दृष्टिकोणहरू परिवर्तन हुँदै जान्छ र ती कुराहरूले नै यी कथा अगाडि बढ्दै जान्छ। र यो सिनेमा हामीले हाम्रो भोगाइभन्दा टाढा राखेर बनाएको सिनेमा होइन, यो हामीले आफ्नो तरिकाले एकदमै इमान्दार भएर काम गरेको सिनेमा हो।
त्यसै गरेर अर्पण थापा बिल्कुलै फरक गेटअपमा। अर्पण थापा भन्नु बित्तिकै अलिकति डार्क अभिनय गर्ने भन्ने कलाकार बुझिन्छ र उहाँले जति पनि चलचित्र खेल्नुभयो त्यो बिल्कुलै फरक किसिमको क्यारेक्टर थियो। यसमा कम्प्लिटली फरक कमेडी क्यारेक्टरमा मैले ल्याउने कोसिस गरेको छु र उहाँले पनि न्याय दिनुभएको छ। विदेशमा बस्ने दर्शकहरूले अर्पण थापाको क्यारेक्टरलाई एकदमै मन पराइएको क्यारेक्टर हो, अर्पण थापालाई एकदमै मन पराएको जुन उहाँले भूमिका गर्नुभएको छ। त्यस्तै गरेर अनुविक्रम शाही, जसलाई मैले हँसियामा भिलेनको रूपमा लिएको थिएँ, जसले 5वटा अवार्ड पनि जित्न सफल भएको थियो, इन्क्लुडिङ नेसनल अवार्ड। यसमा मैले फेरि हिरो बनाएको छु। नयाँ हिरोइन दिया पुनले एकदमै गजबको अभिनय गर्नुभएको छ, नयाँ जस्तो लाग्दैन। अब नाजिर हुसेन अपराइजिङ स्टार होइन, अहिले धेरै छ उहाँको फ्यान, नाजिर हुसेनको मैले कुरै गर्नु पर्दैन। त्यस्तै गरेर अन्य कलाकारहरूले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ। मलाई लाग्छ दर्शक हलसम्म गइसकिसके पछाडि निराश भएर फर्किनुपर्ने सायद अवस्था नआउला। यो चाहिँ नि म कसरी पुष्टि गर्न सक्छु भने जति पनि मेकरहरू छन् आफ्नो चलचित्र सबैले राम्रै भन्छन्, सुपरहिट नै हुन्छ भन्छन्, म त्यो भन्दिनँ। तर मैले यो कुन आधारमा बोल्दैछु भने विदेशमा 18-19वटा सो भयो, त्यो सोबाट जुन एउटा रिभ्यू पाएँ मैले, त्यो रिभ्यूको आधारमा मैले बोल्दैछु। चलचित्र वीरविक्रम राम्रो बनाएको छ, दर्शकले हलसम्म गइसकिसके पछाडि निराश भएर फर्किनु पर्दैन।
र यो सिनेमालाई विशेष गरेर वीरविक्रमलाई तपाईँहरूले हामीले गरेको मेहनत अथवा हामीले गरेको कामको सही प्रतिक्रियाको लागि पनि हामी आश गरेका छौँ, जुन चाहिँ नै तपाईँ हाम्रो भेट हलबाट बाहिर निस्किसकेपछि विभिन्न माध्यमबाट हामीसँग कमेन्ट पठाइदिनु होला, यही भन्न चाहन्छु।
A complete bundle of art, information and entertainment. NKTV.